नमस्कार, आज म तपाईहरुलाई ब्रिलियन्ट पब्लिकेसन अर्थात् इजी विद्या नेपालले उपलब्ध गराएको स्कुल इन्फर्मेसन सिस्टम जुन सफ्टवेयर छ त्यो सफ्टवेयरबाट स्टुडेन्टको बिलिङसँग रिलेटेड भिडियो बनाउन गइरहेको छु। यो भिडियो हेरिसकेपछि तपाईहरुले स्टुडेन्टको बिल जेनेरेट कसरी गर्ने अर्थात् मन्थली बिलहरू कसरी पठाउने, बिल चार्ज कसरी गर्ने, कुन डिफ्रेन्ट डिफ्रेन्ट अर्थात् विभिन्न हेडिङहरूमा चाहिँ बिल चार्ज कसरी चार्ज गर्ने, अमाउन्ट चार्ज कसरी गर्ने, अमाउन्टको सेटअपहरू कसरी गर्ने भन्ने विषयमा यो भिडियो बनाउन गइरहेको छु। यसको लागि मैले सफ्टवेयर ओपन गर्न गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ तपाईले सफ्टवेयरको आइकन। यो सफ्टवेयरलाई मैले क्लिक गरेर ओपन गर्न गइरहेको छु। यसपछि मैले लगइन गर्न गइरहेको छु। लगइन गरिसकेपछि सफ्टवेयर ओपन हुन्छ। ओपन भइसकेपछि यो ठाउँमा अर्थात् तपाईले बिलिङसँग रिलेटेड काम गर्नुभन्दा पहिले तपाईले कुन आर्थिक वर्षभित्र बसेर अकाउन्टिङ ट्रान्ज्याक्सन गर्ने भनेर चाहिँ आर्थिक वर्ष क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि सेटअपमा जानुहोला। सेटअपमा गइसकेपछि एसी फिस्कल इयर भनेर छ, अर्थात् अकाउन्टिङ फिस्कल इयर भनेर यो ठाउँमा क्लिक गर्नुहोला। र यहाँ गइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ आर्थिक वर्षहरू क्रिएट गरिएको छ। र मैले अहिलेको लागि अर्थात् 78-79 को लागि मैले क्रिएट गर्न गइरहेको छु। त्यसको लागि यहाँ देख्न सक्नुहुन्छ पुरानो आर्थिक वर्षलाई मैले आउटडेटेड गरेर यसलाई चाहिँ अब त्यसपछि मैले नयाँ आर्थिक वर्ष क्रिएट गर्नेछु। मैले यसलाई सेभ गरेको छु, यस गरेँ। यदि तपाईहरुले पहिलो पटक चलाउँदै हुनुहुन्छ भने यो ठाउँमा ब्ल्याङ्क अर्थात् रेकर्ड not found भनेर देखिनेछ र त्यसपछि तपाईहरुले नयाँ क्रिएट गर्नुपर्नेछ, अर्थात् कुन आर्थिक वर्ष कुन डेटभित्र बसेर तपाईहरुले अकाउन्टिङ ट्रान्ज्याक्सन गर्ने भनेर चाहिँ तपाईहरुले डेट सिलेक्ट गर्नुपर्नेछ, अर्थात् क्रिएट गर्नुपर्नेछ। त्यसको लागि आर्थिक वर्ष क्रिएट गर्नको लागि न्यू बटनमा क्लिक गर्नुहोला। न्यू बटनमा क्लिक गरिसकेपछि यो ठाउँमा फिस्कल इयर नेम भनेर दिएको छ। यसमा फिस्कल इयर मेरो अहिले म 78-79 कै भित्र बसेर काम गरिरहेको छु, त्यो कारणले गर्दाखेरि मैले 78-79 क्रिएट गरिरहेको छु। तपाईहरुले आफू चाहिँ कुन आर्थिक वर्षमा बसेर कारोबार गर्न चाहनुहुन्छ अर्थात् सफ्टवेयर चलाउन चाहनुहुन्छ, सफ्टवेयरबाट बिलिङ गर्न चाहनुहुन्छ, त्यो डेट राख्नुहोला तपाईहरुले। मैले अहिले 2078-79 राख्न गइरहेको छु। आर्थिक वर्ष 2078/2079 भनेर राखिदिएको छु। र त्यसै गरी सर्ट नेममा चाहिँ मैले 78-79 भनेर 78-79 भनेर राखिदिन्छु सर्ट नेममा चाहिँ। यसै गरी रनिङ डेट भनेको मेरो आर्थिक वर्ष रनिङ भनेको श्रावण 1 गतेबाट गर्न गइरहेको छु। मैले तपाईहरुको जसरी तपाईहरुलाई सजिलो लाग्छ अर्थात् कुन डेट राख्न चाहनुहुन्छ तपाईहरुले आफ्नो डेट राख्न सक्नुहुनेछ। तर मैले चाहिँ खास हाम्रो नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि श्रावण 1 गतेदेखि आर्थिक वर्ष चालु हुने भएको कारणले गर्दाखेरि मैले 2078-04-01देखि 79-3 मैले 31 अथवा 30 सम्म गएर मैले यसलाई आर्थिक मसान्तमा क्लोजिङ गरेर यो आर्थिक वर्षलाई मैले सिद्ध्याउनेछु, अर्थात् कारोबार बन्द गर्नेछु यो आर्थिक वर्षको। यसलाई मैले एस गर्न गइरहेको छु। सेभ गर्नुहोला। सेभ गरिसकेपछि यसमा क्लिक गर्नुहोला। त्यसपछि do you want to refresh the record भनिरहेको छ, यस गर्नुहोला। यस गरिसकेपछि यहाँ अब आर्थिक वर्ष क्रिएट भइसकेको छ। अब हामीले 2078-79 को यो डेटभित्र बसेर 2078-79 जुन श्रावण 78 को श्रावण 1 गतेदेखि 79 को असार मसान्तसम्म अर्थात् असारको 30 गतेसम्म बसेर हामी यो डेटभित्र बसेर अब यहाँ बिलहरू चार्ज गर्नेदेखि लिएर पैसा पेमेन्टहरू रिसिभ गर्ने कामहरू गर्नेछौँ योमा। त्यसको लागि अब बिलहरू जेनेरेट गर्नको लागि, अब बिल चार्ज गर्नको लागि सबभन्दा पहिले बिलहरूको स्याम्पल अर्थात् बिलको हेडिङहरू इन्ट्री गर्नुपर्ने हुन्छ। त्यसको लागि फीमा क्लिक गर्नुहोला। बिलिङको काम गर्नलाई तपाईहरुले फी म्यानेजर भनेर देख्न सक्नुहुन्छ। यहाँ फीमा माउस ओभर गर्दाखेरि फी म्यानेजरमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि फी म्यानेजरको विन्डो ओपन भइरहेको छ। त्यसपछि तपाईले टप यो राइट साइडमा देख्न सक्नुहुन्छ यहाँ आइकनहरू दिइएको छ। तपाईले आइकनमा माउस ओभर गर्नुहोला, अर्थात् माउसको जुन कर्सर यो एरो चाहिँ लिएर जानुभयो भने माउसको एरो लिएर जाने बित्तिकै यो ठाउँमा फी सेटअप भनेर देखाइएको छ, अर्थात् किबोर्डबाट F5 press गर्न सक्नुहुन्छ। फी सेटअपमा क्लिक गर्नुहोला। फी सेटअपमा क्लिक गरिसकेपछि यो ठाउँमा तपाईले अर्को विन्डो ओपन हुन्छ। फी सेटअपमा क्लिक गरिसकेपछि यो विन्डोमा चाहिँ तपाईले तीनटा ट्याब देख्न सक्नुहुन्छ, फी म्यानेजर, त्यसै गरी क्लास वाइज फी सेटअप, त्यसै गरी स्टुडेन्ट वाइज फी सेटअप भनेर छ यहाँ देख्न सक्नुहुन्छ। अब म पहिलो ट्याब अर्थात् फी म्यानेजरको बारेमा अलिकति डिस्कस गर्न गइरहेको छु तपाईहरुसँग, यसको बारेमा जानकारी दिन गइरहेको छु। फी म्यानेजर भनेको तपाईहरुले जुन नर्मल बिलहरू प्रिन्ट गरेर लिनु भएको हुन्छ त्यो बिलमा हेडिङहरू सहितको बिलहरू प्रिन्ट हुन्छ। कुन कुन हेडिङमा अर्थात् टाइटलहरूमा वर्षभरिमा स्टुडेन्टसँग पेमेन्ट लिने भन्ने विषयमा चाहिँ फी बिलको हेडिङहरू अर्थात् फी म्यानेजरमा बसेर तपाईहरुले हेडिङहरू क्रिएट गर्न सक्नुहुन्छ। जस्तो यहाँ देख्न सक्नुहुन्छ यो पिङ्क कलरमा तपाईहरुले यो कलरमा चाहिँ हामीले सफ्टवेयरमा डिफल्टमा राखिदिएको छ monthly fee, exam fee, transportation Computer fee, registration fee, late fee भनेर यसरी हामीले राखिदिएको छ। यसै गरी तपाईँहरूले यो हेडिङ बाहेकको अरू आवश्यक छ तपाईँलाई भनेपछि तपाईँले यो ठाउँमा राख्न सक्नुहुन्छ। फी कोड जस्तो यो ठाउँमा देख्न सक्नुहुन्छ, मन्थली फीको एमएफ दिएको छ। तपाईँले कुनै पनि फीहरू हेडिङ अर्थात् फीको हेडिङहरू जेनेरेट गर्दाखेरि एक्जिस्टेन्स तपाईँको योमा पहिले नै इन्ट्री भइसकेको फी कोडहरू राख्न पाउनुहुने छैन। त्यो कारणले गर्दाखेरि तपाईँले फी कोड चाहिँ फरक डिफ्रेन्ट खालकै राख्नुपर्ने हुन्छ, अर्थात् युनिक राख्नुपर्ने हुन्छ। यसको लागि जस्तो मैले बेल्टको बारेमा अर्थात् यहाँ टाई मात्र छ र बेल्ट पनि थप्न गइरहेको छु एउटा अर्को हेडिङ भनेपछि मैले सर्टमा बिटी भनेर राखिदिएको छु। फी कोड यसरी राख्नुहोला र बेल्ट भनेर राखेको छु। तपाईँले यो कम्पलसरी रेगुलर यसलाई चाहिँ के इग्नोर गर्नुहोला, अहिलेलाई यत्तिकै छोडिदिनु होला, एसएसमै राखिदिनु होला। र प्रायोरिटी तपाईँले कुनै पनि नम्बर प्रोभाइड गरिदिनु होला। प्रायोरिटी भनेको तपाईँको पेमेन्ट रिसिभ गर्दाखेरि पहिले प्रायोरिटी अर्थात् पैसा चाहिँ कुन हेडिङबाट डिडक्ट गर्ने पहिले अर्थात् कुन हेडिङको पेमेन्ट रिसिभ गर्ने भन्ने विषयमा चाहिँ यसमा प्रायोरिटीमा डिपेन्ड हुन्छ। त्यसले गर्दाखेरि तपाईँले यसमा राखिदिनु होला। मैले अहिलेलाई यसमा 10 देखि प्रायोरिटी सेट गरिदिएको छु र ट्याक्ससँग सरोकार छैन, त्यसले गर्दाखेरि तपाईँले यसमा सेभ बटनमा क्लिक गरिदिनु होला। सेभ बटनमा क्लिक गरिदिइसकेपछि अब यो ठाउँमा बेल्ट भनेर आएको छ। यहाँ बेल्टसँग यहाँ प्रिभियस बेल्ट भनेर अटोमेटिक एउटा सब हेडिङ अर्थात् यसको प्रिभियस ड्युजको लागि एउटा अटोमेटिक हेडिङ क्रिएट भएको छ। यसरी तपाईँले हेडिङहरू क्रिएट गर्नुहोला, यसमा थप्नुहोला फी म्यानेजरमा बसेर। अब यो हेडिङहरू थपिसकेपछि हामीले यो हेडिङहरूको विभिन्न क्लासमा अर्थात् क्लास वाइजको फी स्ट्रक्चरहरू फरक फरक हुनसक्छ अर्थात् फरक फरक हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँले अब यो फी म्यानेजरमा बसेको अर्थात् फी म्यानेजरमा इन्ट्री गरिएको हेडिङहरूमा क्लास वाइजको फीको सेटअपहरू गर्नुपर्ने हुन्छ चार्ज गर्नुभन्दा पहिले। अहिले हामी फी सेटअपको काम गर्छौँ, त्यसको लागि यो हेडिङहरूलाई क्लास वाइज फी सेटअप गर्नको लागि क्लास वाइज फी सेटअप भन्ने नेक्स्ट ट्याब छ अर्थात् सेकेन्ड ट्याब छ। यहाँ ट्याबमा क्लिक गर्नुहोला, क्लास वाइज फी सेटअप भन्ने यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँबाट तपाईँले क्लासको अब कुन क्लासमा फी सेटअप गर्ने, क्लास 2 सेलेक्ट गरेर सो गर्ने बित्तिकै यो ठाउँमा देख्न सक्नुहुन्छ तपाईँहरूले सबैमा 0 छ अहिले। त्यसको लागि तपाईँले मन्थली फी कति छ, इक्जाम फी कति छ, कम्प्युटर फी कति छ, रजिस्ट्रेसन फी कति छ, यसरी तपाईँले प्रत्येक हेडिङ वाइजको फी सेटअप गर्नुपर्ने हुन्छ अथवा फी इन्ट्री गरेर यहाँ सेभ गर्नुपर्ने हुन्छ क्लास 2 को लागि। जस्तो क्लास 2 को लागि मैले 2500 रुपिस मन्थली फी राखिरहन गइरहेको छु। त्यसै गरी इक्जाम फी भनेको 300 रुपिस र त्यसरी कम्प्युटर फी भनेर 250 राख्न गइरहेको छु। यसरी तिनवटा हेडिङमा मैले अमाउन्ट अहिले सेटअप गरेर राखेको छु। तपाईँहरूले पनि यसरी आफ्नो हेडिङहरू अर्थात् आफूले चाहेको हेडिङहरूमा चाहिँ अमाउन्टहरू सेटअप गरेर राख्नुहोला र यसलाई मैले सेभ गर्न गइरहेको छु। अब यसलाई सेभ गरिसकेपछि यहाँनिर fee updated for class 2 भनेर यहाँ देखिएको छ। अब तपाईँले जुन फी अपडेट गर्नुहुन्छ, जस्तो यहाँनिर मन्थली फी 2500 छ भनेपछि कुनै डिस्काउन्ट दिएको स्टुडेन्टहरूलाई, स्कलरसिप भएको स्टुडेन्टहरूलाई तपाईँले इन्डिभिजुअली स्टुडेन्टको प्रोफाइलमा गएर अर्थात् स्टुडेन्टलाई सेलेक्ट गरेर त्यसको फी स्ट्रक्चर तपाईँले म्यानुअल सेटअप गर्नुपर्ने हुन्छ। त्यसको लागि स्टुडेन्ट वाइज फी सेटअप भन्ने चाहिँ हेडिङ वाइजको इन्डिभिजुअल स्टुडेन्टको फी सेटअप गर्नको लागि क्लास वाइज फी सेटअप भनेको तपाईँले कमन फी भयो। जस्तो क्लास 2मा मसँग 34 स्टुडेन्ट छ भनेपछि 34 स्टुडेन्टलाई मैले मन्थली फी चार्ज गर्दाखेरि अर्थात् असाढ महिनाको मन्थली फी चार्ज गर्दाखेरि 34 स्टुडेन्टलाई 2500 रुपिसकै दरले चाहिँ चार्ज भएर जान्छ। यदि कुनै स्टुडेन्टलाई तपाईँहरूले डिस्काउन्ट दिनुभएको छ अर्थात् स्कलरसिपमा कोही स्टुडेन्टहरू छन् भनेपछि तपाईँहरूले उसको इन्डिभिजुअली उसको फी सेटअप गर्नुपर्ने हुन्छ। स्टुडेन्ट वाइज फी सेटअपमा गएर लास्ट ट्याब छ जुन थर्ड ट्याब, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यो ठाउँमा देख्न सक्नुहुन्छ तपाईँहरूले क्लास नेम सेलेक्ट गर्नुहोला। जस्तो मैले क्लास 2 सेलेक्ट गर्न गइरहेको छु। क्लास 2 भित्रको सेक्सन देखिएको छ यहाँ। त्यो सेक्सनभित्रको कुन स्टुडेन्टलाई तपाईँले डिस्काउन्ट दिने भन्ने विषयमा चाहिँ यहाँ जस्तो आयुष दनुवारलाई मैले सेलेक्ट गरेर सो गर्ने बित्तिकै उसँग मैले 1250 लिने गरेको छु अर्थात् 50% स्कलरसिप दिएको कारणले गर्दाखेरि मन्थली फीमा मैले 1250 रुपियाँ उसँग मन्थली फी लिने, अरूसँग चाहिँ 2500 लिने भनेर यसरी तपाईँले सेटअप गर्न सक्नुहुन्छ। मैले यसलाई सेभ गरेको छु। यसरी सेभ गर्न सक्नुहुन्छ तपाईँले आफूले चाहेको अर्थात् आफूले डिस्काउन्ट दिएको जुन स्कलरसिप दिएको स्टुडेन्टलाई चाहिँ तपाईँले इन्डिभिजुअली यहाँबाट सिलेक्ट गरेर जस्तो बेबिसा माझीलाई मैले डिस्काउन्ट दिन गएको छु, उसलाई चाहिँ मैले मन्थली फी 0 अर्थात् उसलाई चाहिँ 100% स्कलरसिप भएको कारणले गर्दाखेरि उसलाई मन्थली फीमा मात्रै 0 गरिदिएको छु। अरू फीहरू चाहिँ उसले तिर्छ, मन्थली फी मात्रै नतिर्ने यस्तो केसमा चाहिँ 0 अमाउन्ट राख्न सक्नुहुन्छ र सेभ गरेर यसरी सेभ गरिदिनु, यस गरिदिनु होला। त्यसपछि fee edited for student Bebisa Majhi भनेर यसरी देख्न सक्नुहुन्छ। ओके गरिदिनु होला। यो गरिसकेपछि अब फीको सेटअपको कामहरू सिद्धिसकेको छ।
सम्पूर्ण फी सेटअपहरू गरिसकेपछि अब क्लास 2लाई मैले यो असार महिनाको फीहरू चार्ज गर्न गइरहेको छु। त्यसको लागि फी चार्ज गर्नको लागि यहाँ देख्न सक्नुहुन्छ तपाईँले क्लास वाइज फी चार्ज भनेर देख्न सक्नुहुन्छ। यहाँ class wise fee charge mouse click गर्ने बित्तिकै अर्थात् माउस लाने बित्तिकै यो ठाउँमा तपाईँले देख्न सक्नुहुन्छ क्लास वाइज फी चार्ज भनेर। नेक्स्ट आइकनमा त्यो फी म्यानेजरको अर्को आइकन जुन आइकन दिएको छ यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यो ठाउँमा देख्न सक्नुहुन्छ तपाईँले आर्थिक वर्ष अघि हामीले क्रिएट गरेको आर्थिक वर्ष यहाँ देखिसकेको छ 2078 2079 को ब्याच, 2079 ब्याचको र फी डेट आज असार 23 गते 2079 असार 23 गते आजको दिनमा मैले असार महिनाको यहाँ डिफल्टमा देखिसक्नुभएको छ। अटोमेटिक महिना पनि यहाँ सिलेक्ट भइसकेको छ। मैले क्लास 2लाई सिलेक्ट गर्न गइरहेको छु। क्लास 2लाई मैले चार्ज गर्न गइरहेको छु 34 स्टुडेन्टलाई पहिलो मन्थली फी, इक्जाम फी र कम्प्युटर फी तिनवटा हेडिङमा मैले चार्ज गर्न गइरहेको छु। यसरी मैले तिनवटा monthly fee, exam fee, computer fee हेडिङलाई class 2मा जुन चार्ज गर्न गइरहेको छु क्लास 2को लागि। यसरी तपाईँले आफूले चाहेको अर्थात् आफूले फी चार्ज गर्न गइरहेको महिनामा त्यो क्लासलाई कुन कुन हेडिङमा फी चार्ज गर्ने भन्ने कुरा चाहिँ अर्थात् त्यो क्लासको स्टुडेन्टलाई चाहिँ कुन कुन हेडिङको फी अमाउन्टहरू चार्ज गर्ने भन्ने विषयमा चाहिँ त्यो चाहिँ तपाईँले यो ठाउँमा चाहिँ टिक लगाइदिनु होला। यसरी हेडिङहरू देखिनेछ लेफ्ट साइडमा। त्यसपछि सिलेक्ट गरिसकेपछि यसमा सेभ बटनमा क्लिक गर्नुहोला। अर्थात् टिक लगाइसकेपछि मैले अहिले क्लास 2लाई मन्थली फी, इक्जाम फी र कम्प्युटर फी चार्ज गर्न गइरहेको छु र सेभ बटनमा क्लिक गर्नुहोला। सेभमा क्लिक गरिसकेपछि do you want to save the selected fee information भनेर सोधिरहेको छ। यस गरिदिनु भयो भने यहाँ देख्न सक्नुहुन्छ तपाईँले फी इन्सर्टेड सक्सेसफुली भनेर देखेको छ। यसरी सक्सेसफुली फी इन्सर्ट भइसकेको छ अर्थात् फी चार्ज भइसकेको छ क्लास 2लाई। अब मैले क्लास 2लाई फी चार्ज भइसकेपछि यसलाई चाहिँ मैले क्लोज गर्न गइरहेको छु। जुन फी इन्ट्रीको विन्डोलाई यसलाई क्लोज गरिसकेपछि अब इस्टिमेट बिल अर्थात् ड्युज बिल प्रिन्ट गर्नु पर्यो भनेपछि मैले प्रिन्ट गरेर हेर्नको लागि यो ठाउँमा तपाईँले हेर्न सक्नुहुन्छ। यो ठाउँमा तपाईँले प्रिन्ट फी इस्टिमेट भन्ने छ। प्रिन्ट फी इस्टिमेटमा क्लिक गरिसकेपछि अब यो ठाउँमा क्लासहरू देखिनेछ। मैले क्लास 2 सिलेक्ट गरेर सेलेक्ट अल स्टुडेन्टलाई सिलेक्ट गरेँ। मैले यहाँ एक महिनाको जुन असारदेखि असारसम्मको फी प्रिन्ट गर्न गइरहेको छु। त्यसको लागि यहाँ तल देख्न सक्नुहुन्छ अर्को तपाईँले फी चार्ज डेट फ्रम भन्ने छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि फी चार्ज डेट फ्रम जस्तो मलाई आज थाहा छ असारको 23 गते नै मैले चार्ज गरेको कारणले गर्दाखेरि मैले प्रिन्ट पनि असारको 23 गते नै प्रिन्ट गर्न गइरहेको छु। त्यो कारणले गर्दाखेरि मैले आजकै डेट राखिदिएको छु। यो डेट तपाईँले आफूले चाहेको डेट राख्न सक्नुहुन्छ, कुन दिनदेखि कुन दिनसम्मको अर्थात् कति गतेदेखि कति गतेसम्मको बिल प्रिन्ट गर्ने भनेर तपाईँले यो ठाउँमा चाहिँ डेट आफूले कस्टम डेट चाहिँ तपाईँले चार्ज गरेर अर्थात् डेट सेटअप गरेर तपाईँले राख्न सक्नुहुनेछ। र त्यसको लागि अब प्रिभ्यूमा क्लिक गर्नुहोला। स्टुडेन्ट सिलेक्ट गरेर डेटहरू राखेर स्टुडेन्ट सिलेक्ट गरिसकेपछि प्रिभ्यूमा क्लिक गर्नुहोला। प्रिभ्यूमा क्लिक गरिसकेपछि यो ठाउँमा तपाईँलाई देख्न सक्नुहुन्छ अब यहाँ बिल जेनेरेट भइरहेको छ, देखिसक्नुभएको छ तपाईँले लोगो सहितको। यो ठाउँमा तपाईँहरूको प्यान नम्बरहरू देखिन्छ। प्यान नम्बर इन्ट्री गर्नुभयो भने मैले यहाँ इन्ट्री नगरेको कारणले गर्दाखेरि देखिएको छैन। यहाँ चाहिँ bill for the month of Ashar भनेर देखिएको छ, स्टुडेन्टको नेम देखिएको छ, क्लास, रोल नम्बर, सेक्सनहरू सबै देखिएको छ, टोटल अमाउन्टहरू पनि देखिएको छ। यसरी तपाईँहरूले सजिलैसँग अब बिल प्रिन्ट गर्न सक्नुहुन्छ। स्टुडेन्टको इन्फर्मेसन बिल अर्थात् तपाईँले जुन ड्युज बिल पठाउँदाखेरि A4मा चारवटा एकैपटकमा प्रिन्ट गर्न सक्नुहुन्छ स्टुडेन्टहरूको। अब मैले यहाँ जस्तो मैले डिस्काउन्ट दिएको थिएँ अघि, एकजनालाई मैले मन्थली फी लिएको थिएन र त्यसै गरी अर्कोलाई चाहिँ अर्को स्टुडेन्टलाई चाहिँ मैले 50% स्कलरसिप दिएको थिएँ मन्थली फीमा। त्यसको कारणले गर्दा म त्यो बिल हेर्न गइरहेको छु। यहाँ नेक्स्ट, यहाँ गो टु नेक्स्ट पेज भन्ने छ, यहाँ क्लिक गर्नुहोला हेर्नको लागि। नेक्स्ट भइसकेपछि यो ठाउँमा हेर्दै जाँदाखेरि अब यहाँ देख्न सक्नुहुन्छ तपाईँले एउटाको 1250 हुनु पऱ्यो र अर्को स्टुडेन्टलाई चाहिँ तपाईँले मन्थली फी देखिनु भएन। यहाँ देख्न सक्नुहुन्छ बेबिसा माझीलाई हामीले मन्थली फी 0 गरेको थियो, त्यो कारणले गर्दाखेरि यसमा मन्थली फीको हेडिङै डिस्प्ले भएको छैन, उसलाई चार्ज भएको छैन। त्यसै गरी अर्को 1250 भएको स्टुडेन्ट म यहाँ खोज्न गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ तपाईँले 1250 स्टुडेन्ट भनेको आयुष दनुवार भनेर थियो, यहाँ 1250 चार्ज भएको छ उसलाई र अरूलाई चाहिँ कमन फी जुन मन्थली फी सेटअप गरिएको थियो त्यो अमाउन्ट चार्ज भएको छ। यसरी तपाईँहरूले इन्फर्मेसन बिल प्रिन्ट गर्न सक्नुहुनेछ सजिलैसँग। र यसरी तपाईँले यहाँ प्रिन्ट कमान्ड छ लेफ्ट साइडमा, यो ठाउँमा तपाईँले प्रिन्ट गरेर यसरी प्रिन्टमा क्लिक गर्ने बित्तिकै तपाईँको डिफल्टमा प्रिन्ट सिलेक्ट हुनेछ। तपाईँले अल गर्नुभयो भने सबै पेज र कुन पेज तपाईँले प्रिन्ट गर्न चाहनुहुन्छ, जस्तो मैले यो चारजना स्टुडेन्टको लागि मात्रै प्रिन्ट गर्न चाहन्छु भनेपछि यहाँ पेज 7 अफ 7 तपाईँले नम्बर अफ पेज देखिसक्नु भएको छ, यहाँ 7th number page हो। त्यसरी तपाईँले यसमा 7 अफ 7 यसरी राखिदिनु भयो भने 7औँ नम्बरको पेज यो चारवटा स्टुडेन्टको प्रिन्ट भएर जानेछ। यसरी तपाईँहरूले यो सफ्टवेयर मार्फत इन्फर्मेसन बिल अर्थात् ड्युज बिल प्रिन्ट गरेर पठाउन सक्नुहुनेछ। अर्को भिडियोमा तपाईहरुलाई इन्डिभिजुअल फी हेडिङहरू अर्थात् जस्तो ट्रान्सपोर्टेसनसँग रिलेटेड कुराहरू, होस्टेल फीहरू कसरी प्रिन्ट गर्ने अथवा प्रिभियस ड्युज बिलहरूलाई अथवा प्रिभियस अमाउन्टहरूलाई चाहिँ कसरी पहिलो महिना चार्ज गर्ने, पहिलो महिना कसरी बिलमा इन्क्लुड गराउने प्रिभियस ड्युजलाई भनेर चाहिँ त्यो भिडियो लिएर आउनेछु।